आज मैले यहाँहरू समक्ष महाकवि लक्ष्मीप्रसाद देवकोटाको सम्झनामा उहाँकै कविता मेरो स्वरमा वाचन गर्न लागिरहेको छु। मलाई उहाँले लेखेका कविताहरूमध्ये त्यसमध्ये मलाई पढ्ने अवसर प्राप्त भएकाहरूमध्येबाट यो पागल शीर्षकको कविता मलाई अत्यन्त मन परेको छ र मैले यो कविता यो वाचन गरेर भिडियो मार्फत यहाँहरू समक्ष ल्याएको छु। यहाँहरूको सुझाव, प्रतिक्रिया र भिडियो च्यानललाई यहाँहरूले गर्ने सहयोग गरिदिन अनुरोध गर्दछु। यस कविताका लेखक हुनुहुन्छ कवि महाकवि लक्ष्मीप्रसाद देवकोटा। कविताको शीर्षक छ पागल। जरुर साथी म पागल, जरुर साथी म पागल, यस्तै छ मेरो हाल। म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, वासनालाई स्वाद लिन्छु, आकाशभन्दा पातला कुरालाई छुन्छु। ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन। म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, वासनालाई स्वाद लिन्छु, आकाशभन्दा पातला कुरालाई छुन्छु। ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन। म देख्दछु ढुङ्गालाई पुल, म देख्दछु ढुङ्गालाई पुल, जब जल किनारका जल चिप्ला ती कोमलाकार पाषाण, जब जल किनारका जल चिप्ला ती कोमलाकार पाषाण, चाँदनीमा स्वर्गको जादुगर्नी मतिर हाँस्दा, स्वर्गको जादुगर्नी मतिर हाँस्दा, पत्रिएर नर्मिएर झल्किएर बल्किएर उठ्दछन् मुख पागल झैँ, पुल झैँ एक किसिमका चकोर पुल। स्वर्गको जादुगर्नी मतिर हाँस्दा पत्रिएर नर्मिएर झल्किएर बल्किएर उठ्दछन् मुख पागल झैँ, पुल झैँ एक किसिमको चकोर पुल। म बोल्दछु तिनसँग जस्तो बोल्दछन् ती मसँग, म बोल्दछु तिनसँग जस्तो बोल्दछन् ती मसँग। एक भाषा साथी, एक भाषा साथी, जो लेखिन्न, छापिन्न, बोलिन्न, बुझाइन्न, सुनाइन्न। एक भाषा साथी जो लेखिन्न, छापिन्न, बोलिन्न, बुझाइन्न, सुनाइन्न। जुनेली गङ्गा किनार छाल आउँछ तिनको भाषा साथी, जुनेली गङ्गा किनार छाल आउँछ तिनको भाषा साथी, छाल छाल जरुर साथी म पागल, यस्तै छ मेरो हाल। जरुर साथी म पागल, यस्तै छ मेरो हाल। तिमी चतुर छौ बाचाल, तिमी चतुर छौ बाचाल, तिम्रो शुद्ध गणित सूत्र हर हमेसा चलिरहेको छ। तिम्रो शुद्ध गणित सूत्र हर हमेसा चलिरहेको छ, एकै बाँकी रहन्छ। तिमी पाँच इन्द्रियले काम गर्छौ, म छैटौँले। तिमी पाँच इन्द्रियले काम गर्छौ, म छैटौँले। तिम्रो गिदी छ साथी, तिम्रो गिदी छ साथी, तर मेरो मुटु। तिम्रो गिदी छ साथी, मेरो मुटु। तिमी गुलाफलाई गुलाफ सिवाय देख्न सक्दैनौ, म उसमा हेलेन र पद्मिनी पाउँछु। तिमी गुलाफलाई गुलाफ सिवाय देख्न सक्दैनौ, म उसमा हेलेन र पद्मिनी पाउँछु। तिमी बलिया गद्य छौ, म तरल पद्य छु। तिमी बलिया गद्य छौ, म तरल पद्य छु। तिमी जम्दछौ जब म पग्लन्छु। तिमी जम्दछौ जब म पग्लन्छु। तिमी सङ्लन्छौ जब म धमिलो बन्छु, र तिमी सङ्लन्छौ जब म धमिलो बन्छु। र ठिक त्यसैको उल्टो तिम्रो संसार ठोस छ मेरो बाफ। र ठिक त्यसैको उल्टो तिम्रो संसार ठोस छ मेरो बाफ। तिमी बाक्लो मेरो पातलो, तिम्रो बाक्लो मेरो पातलो। तिमी ढुङ्गालाई वस्तु ठान्छौ, तिमी ढुङ्गालाई वस्तु ठान्छौ, ठोस कठोरता तिम्रो यथार्थ छ। म सपनालाई समात्न खोज्छु, म सपनालाई समात्न खोज्दछु, जस्तो तिमी त्यो चिसो मिठो अक्षर काटेको पाण्डिकीको बाटुलो सत्यलाई। तिमी जस्तो तिमी त्यो चिसो मिठो अक्षर काटेको पाण्डिकीको बाटुलो सत्यलाई। मेरो 6 बजे काँडाको साथी, मेरो 6 बजे काँडाको साथी, तिम्रो सुनको र हिराको, तिम्रो सुनको र हिराको, तिम्रो पहाड, तिमी पहाडलाई लाटा भन्दछौ, म बाचाल। तिमी पहाडलाई लाटा भन्दछौ, म बाचाल। जरुर साथी, मेरो एक नसा ढिलो छ, यस्तै छ मेरो हाल। जरुर साथी, मेरो एक नसा ढिलो छ, यस्तै छ मेरो हाल। म माघको ठन्डीमा ताराको सेतो प्राथमिक राप तापेर बसिरहेको थिएँ। ताराको सेतो प्राथमिक राप तापेर बसिरहेको थिएँ। दुनियाँले मलाई तरङ्गी भने, दुनियाँले मलाई तरङ्गी भने। भस्मेश्वरबाट फर्कँदा 7 दिन टोलाएको देखेर भूत लागेको भने। भस्मेश्वरबाट फर्कँदा 7 दिन टोलाएको देखेर भूत लागेको भने। एक सुन्दरीको केसमा समयका तुसाराको पहिला छिर्का परेको देखेर म 3 दिन रुँदा। एक सुन्दरीका केसमा समयका तुसाराको पहिलो छिर्का परेको देखेर म 3 दिन रुँदा, मेरो आत्मालाई बुद्धले छुँदा, मेरो आत्मालाई बुद्धले छुँदा मलाई छटाएको भने, मलाई छटाएको भने। मैले बसन्तको पहिलो कोकिल सुनेर नाचेको देख्दा बौला भने। मैले बसन्तको पहिलो कोकिल सुनेर नाचेको देख्दा बौला भने। एक सुनसान औँसीले मलाई निराश भएर म प्रलय वेदनाले उफ्रेँ। एक सुनसान औँसीले मलाई निराश भएर, निसास भएर म प्रलय वेदनाले उफ्रेँ। मूर्खहरूले मलाई त्यसबेला ठिङ्गुरा हालेर राखे। मूर्खहरूले त्यसबेला मलाई ठिङ्गुरा हालेर राखे। म तुफानसँग एक दिन गीत गाउन थालेको थिएँ। म तुफानसँग एक दिन गीत गाउन थालेको थिएँ। मलाई बुजुर्गहरूले राँची पठाइदिए। मलाई बुजुर्गहरूले राँची पठाइदिए। म आफूलाई एक दिन मरेको सम्झेर लम्पसार थिएँ। म आफूलाई एक दिन मरेको सम्झेर लम्पसार थिएँ। एक साथीले बेसरी चिमाटी दिए र भने, पागल, तेरो मासु अझ मरेको छैन। एक साथीले बेसरी चिमटी दिए र भने, पागल, तेरो मासु अझ मरेको छैन। यस्ता कुरा भए साल साल, पागल छु साथी, यस्तै छ मेरो हाल। मैले नवाबको मदिरालाई खुन भनेको छु। मैले नवाबको मदिरालाई खुन भनेको छु। छिमेकी रन्डीलाई लास भनेको छु। राजालाई गरिब, सिकन्दरलाई मैले गाली दिएको छु। मैले नवाबको मदिरालाई खुन भनेको छु। छिमेकी रन्डीलाई लास भनेको छु। राजालाई गरिब, सिकन्दरलाई मैले गाली गरेको छु। महात्मा बनाउँदाको निन्दा गरेको छु। महात्मा बनाउँदाको निन्दा गरेको छु। नगण्य व्यक्तिलाई तर सातौं आसमानसम्म तारिफको पुलमा चढाएको छु। नगण्य व्यक्तिलाई तर सातौं आसमानसम्म तारिफको पुलमा चढाएको छु। तिम्रा महापण्डित मेरो महामूर्ख, तिम्रा महापण्डित मेरो महामूर्ख, तिम्रो स्वर्ग मेरो नर्क, तिम्रो स्वर्ग मेरो नर्क, तिम्रो सुन मेरो फलाम साथी, तिम्रो धर्म मेरो पाप। तिम्रो सुन मेरो फलाम साथी, तिम्रो धर्म मेरो पाप। जहाँ तिमी आफूलाई चलाक सम्झन्छौ, जहाँ तिमी आफूलाई चलाक सम्झन्छौ, उहाँ म देख्छु तिमीलाई बिल्कुल लाटा। उहाँ म देख्छु तिमीलाई बिल्कुल लाटा। तिम्रो उन्नति मेरो अवनति, तिम्रो उन्नति मेरो अवनति, यस्तै छ मोलमोलाइको उलटपुलट। तिम्रो उन्नति मेरो अवनति, यस्तै छ मोलमोलाइको उलटपलट। साथी, तिम्रो विश्व मेरो बाल, तिम्रो विश्व मेरो बाल। जरुर साथी, म बिल्कुल चन्द्राहल छु, चन्द्राहत छु, चन्द्राहत, यस्तै छ मेरो हाल। जरुर साथी, म बिल्कुल चन्द्राहत छु, चन्द्राहत, यस्तै छ मेरो हाल। म अन्धालाई दुनियाँको अगुवा देख्दछु। म अन्धालाई दुनियाँको अगुवा देख्दछु। गुफा तपस्वीलाई भगुवा देख्दछु। मिथ्याका मञ्च चढेकालाई काला नटुवा देख्दछु। मिथ्याका मञ्च चढेकालाई काला नटुवा देख्दछु। विफललाई सफल देख्दछु। प्रगतिलाई अगति देख्दछु। या हुला मै ऐचा ताना, या हुला मै ऐचा ताना, या हुला मै दिवाना साथी मै दिवाना, या हुला मै ऐचा ताना, या हुला मै दिवाना साथी मै दिवाना। निर्लज्ज नेतृत्वको निरस रचनाको रण्डीको नाच हेर, निर्लज्ज नेतृत्वको निरस रचनाको रण्डीको नाच हेर, जनअधिकारको डणाल्नको भाँच हेर, जनअधिकारको डणाल्नको भाँच हेर। जब भङ्गेरा टाउके छापाको कालो मिथ्याले मेरो विवेक वीरलाई जाली झुटले ललकार्छ, तब हुन्छन् मेरा गाला राता साथी। जनअधिकारको डणाल्नको भाँच हेर, जब भङ्गेरा टाउके छापाको कालो मिथ्याले मेरो विवेक वीरलाई जाली झुटले ललकार्छ, तब हुन्छन् मेरा गाला राता साथी। सल्केको गोल झैँ राता जब निमुखा दुनियाँ कालो जहर पिउँछ, सल्केको गोल झैँ राता जब निमुखा दुनियाँ कालो जहर पिउँछ, कानले पिउँछ कानले र अमृत भनी ठानेर मेरा आँखा अगाडि साथी, र अमृत भनी ठानेर मेरा आँखा अगाडि साथी, तब हुन्छन् ठाडा मेरा रौँ रौँ, तब हुन्छन् ठाडा मेरा रौँ रौँ, गर्गनका सर्पकेश झैँ मेरा जिस्क्याइएका रौँ रौँ, गर्गनका सर्पकेश झैँ मेरा जिस्क्याइएका रौँ रौँ। जब बाघले मृग खान आँटेको देख्छु, जब बाघले मृग खान आँटेको देख्छु साथी, या ठुलो माछाले सानो, जब बाघले मृग खान आँटेको देख्छु साथी, जब या ठुलो माछाले सानो, तब मेरा मर्काएका हड्डीमा पनि दधिचीको आत्माको भयङ्कर बल पसेर बोल्न खोज्दछ साथी। तब मेरा मर्काएका हड्डीमा पनि दधिचीको आत्माको भयङ्कर बल पसेर बोल्न खोज्दछ साथी। तब कडकडाउँछन् मेरा 32 दन्ते बङ्गारा, तब कडकडाउँछन् मेरा 32 दन्ते बङ्गारा, दुवै जस्तै भीमसेनको दाँत अनि प्रकोपको लाल लाल आँखाका डल्ला फनक्क घुमाएर एक डबलले, फनक्क घुमाएर एक डबलले म यो अमानवको मानव जगलाई, यो अमानवको मानव जगलाई एक आगोको लप्कोले चाहिँ हेर्दछु साथी। अफ्रिन्छन् मेरा कलपुर्जा, अफ्रिन्छन् मेरा कलपुर्जा, खलपत्र खलबल, खलत्रल खलबल, तुफान हुन्छ मेरो सास, विकृत हुन्छ मेरो चेहरा, तुफान हुन्छ मेरो सास, विकृत हुन्छ मेरो चेहरा, बन्द छ मेरो दिमाग साथी, बडवा नल झैँ, बडवा नल झैँ म वन खाने आगो झैँ बहुला हुन्छु, म वन खाने आगो झैँ बहुला हुन्छु बहुला साथी, काँचै निलोला झैँ विध्वं विश्व विशाला जरुर साथी, काँचै निलो झैँ विश्व विशाल जरुर साथी, म सुन्दर चकोर असुन्दर फोहोर कोमल क्रूर, म सुन्दर चकोर असुन्दर फोहोर कोमल क्रूर, चिडिया स्वर्गाग्नि चोर, चिडिया स्वर्गाग्नि चोर, तुफान पुत्र पागल ज्वालामुखीको उद्गार, पागल ज्वालामुखीको उद्गार, भयङ्कर व्यक्तित्वपाल, भयङ्कर व्यक्तित्वपाल जरुर साथी। सन्के मगज छु सन्के, सन्के मगज छु सन्के, यस्तै छ मेरो हाल, म भयङ्कर व्यक्तित्वपाल, सन्के मगज छु सन्के, यस्तै छ मेरो हाल। नमस्कार, धन्यवाद।